जिल्ला प्रशासन कार्यालय काठमाडौँले चैत 26 गते राप्रपालाई भृकुटीमण्डपमा कार्यक्रम गर्न नदिने निर्णय गरेको छ। आइतबार प्रशासनले राप्रपालाई पत्राचार गर्दै सिफल चौर वा बल्खु क्षेत्रमा आयोजना गर्न अनुरोध गरेको हो। सुरक्षा संवेदनशीलताका कारण भृकुटीमण्डपमा कार्यक्रम आयोजना गर्न दिन नसकिने प्रशासनले पत्रमा उल्लेख गरेको छ। अवस्था बदल्न व्यवस्था बदलौं भन्ने मूल नाराका साथ राप्रपाले भृकुटीमण्डपमा प्रदर्शन तथा बृहत सभा गर्न लागेको हो। आम सभामा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि राष्ट्रिय झण्डासहित सहभागी हुन आह्वान गरेको छ। यसअघि राजावादी समूहले चैत 15मा तिनकुनेमा गरेको प्रदर्शनले हिंसात्मक रूप लिएको थियो। अहिले पनि सबै राजावादी समूह एक ठाउँमा भएर कार्यक्रम गर्न लागेकाले प्रशासनले सुरक्षा संवेदनशीलतालाई देखाएर भृकुटीमण्डपमा कार्यक्रम गर्न नदिएको बताएको हो।